हिमाली जिल्ला हुम्लामा यस वर्ष धानको उत्पादनमा वृद्धि भएको छ। धानको वर्षेनी रूपमा लाग्ने रोग नलाग्नु र धान लगाउने समयमा पानी पर्दा समयमै किसानले धान खेती लगाउन पाउँदा धानको उत्पादनमा वृद्धि भएको हो। यस वर्ष हुम्ला जिल्लाभरिमा धान खेतीमा 12.8% उत्पादनमा वृद्धि भएको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। यस वर्ष 587 हेक्टर खेतमा धान लगाइएकोमा 891 मेट्रिक टन धान उत्पादन वृद्धि भएको छ, जबकि गत वर्ष 558 हेक्टरमा धान लगाउँदा 789.87 मेट्रिक टन धान उत्पादन भएको थियो। यस हिसाबले गत वर्षभन्दा हुम्ला जिल्लामा 102 मेट्रिक टन धान बढी उत्पादन भएको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ, जुन जिल्लाका लागि खाद्यान्न उत्पादनका क्षेत्रमा सकारात्मक पक्ष हो। हुम्ला जिल्लामा स्थानीय बिउका रूपमा खेती हुँदै आएको रातो मार्सी धान फल्ने गरेको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। यस वर्ष धानबालीमा किरा तथा रोग नलाग्नु र खेती गर्ने बेला पानी पर्नाले समयमै धान लगाउन पाउँदा उत्पादनमा वृद्धि भएको हो।